ससुरा कहाँ गयो त्यसको बाजे?
को?
ए बुढो यहाँ रहेछ, खुसीको खबर छ।
हामी दुईजनादेखि तीनजना भयौँ। मैले पनि मर्ने बेलामा नाति खेलाउनु पाउने भयो त्यसको बाजे। साँच्ची जोइ साहब, छोरा भयो कि छोरी भयो? छोरा पनि भएको होइन, छोरी पनि भएको होइन। मैले अर्को बुढी ल्याएको, अब दुईदेखि तीन भएन। के हो तैँले खोजेको?
त्यही त खोजेर अर्को बिहे गरेको। तपाईँले दिएको सामान त अन्त फ्युज भएको रहेछ। बिहे गरेको 10 वर्ष भइसक्यो, म दुःख गरेको गरेकै फल भने छैन। यसपालि भने माटो पनि मलिलो छ, बिउ पनि कलिलो छ, फल चाहिँ पक्कै पनि
फल चाहिँ म निकाल्छु तेरो।
9
महिनापछि।
ल अब बिस्तारै बिस्तारै गुरुजीको घर आइपुग्न आँट्यो माथि। पेट पनि कस्तो ठुलो तिम्रो त, आमामामा, यसमा त बच्चा छ कि फुटबलको टिम छ त्यसको बाजे। नगराइ 12वटा जस्तो एकैचोटि निक्ल्यो भने त मरे त्यसको बाजे।
जोखाना त अप्ठ्यारो निस्क्यो। यो पेटमा भएको बच्चाले जब जन्म लिएर उसको पहिलो बोली फुट्छ, उसले पहिला जसको नाम लिन्छ त्यसको मृत्यु हुने रहेछ। आमा भन्यो भने आमा स्विट, पापा भन्यो भने पापा स्विट, बुझ्यौ?
क्या हो, नानी जन्मेको हो कि सुँगुरको पाठा जन्मे क्या हो? ए ससुराबाट पो आउनु भएछ। मैले तपाईँलाई भनेको थिएँ होइन, यसपालि चाहिँ माटो पनि मलिलो, बिउ पनि कालिलो, फल पनि बलियो निकालेर राखेको छु।
ऊ छोरा कान्छीपट्टि भए त
तिम्रो छोरा
खै नानी 2 वर्ष पुगिसक्यो, बोली फुट्नु छैन, लाटा त भएन कि त्यसको बाजे। साँच्चै नै बोल्दैन क्या हो?
ओह, नानी बोल्न आँट्यो।
नबोलोस् है भगवान्, बोडो लाटा होस्, बोल्यो भने बुढी हामी त सुली च्यापिन्छ त।